जय मसीह सम्पूर्ण प्रियजनहरूमा यो सुन्दर समय प्रभुले मलाई दिनुभएको छ। फेरि म तपाईहरुको बीचमा परमेश्वरको जीवित वचन ल्याएर आएको छौँ। बाइबलले भन्दछ, जोसँग वचन छ त्योसँग जीवन छ। प्रियजनहरू, आज म तपाईहरुको बीचमा प्रेरित 16 अध्यायको 25 पद र 26 पद पढ्न चाहन्छु। 25 पदमा यहाँ यसरी लेखेको छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। 26 पदमा तब एक्कासी एउटा ठूलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्त जम्मै ढोकाहरू उग्रिए र सबैका बन्धनहरू खुले। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँनिर पावल र सिलास चाहिँ कुनै मण्डलीमा, कुनै प्रार्थना हलमा, कुनै प्रार्थना मिटिङमा प्रार्थना गरिराखेका थिएन, तर उनीहरू चाहिँ एउटा जेलमा छन्, एउटा अन्धकारको कोठाभित्र बसिराखेका छन्, समस्या अनि सतावट अनि सङ्कटमा परिराखेका छन् त्यहाँ। र त्यहाँको मानिसहरूले उनीहरूलाई जेल हालिराखेको छ, किनभने पावल र सिलासले परमेश्वरको राज्यमा बोल्नुहुन्थ्यो, परमेश्वरको बारेमा सुसमाचार सुनाउनुहुन्थ्यो र हरेक जातिको बीचमा, हरेक मानिसहरूको बीचमा गएर पावल र सिलासले परमेश्वरको सेवकाई गर्दै थिए। त्यो कारणले गर्दा त्यहाँका मानिसहरूले त्यो परमेश्वरको बारेमा कुरा गरेको र परमेश्वरको राज्यको कुरा गरेको मन नपरेको कारणले विशेष त यहाँनिर एउटा केटीलाई उसको जीवनबाट बन्धनहरू तोडेर उसलाई स्वतन्त्र पारेको कारणले गर्दा तिनीहरूले पावल र सिलासलाई यहाँ जेलमा हालेको छ। र त्यस्तो अवस्थामा पावल र सिलास राति भनेको छ, आधा रात, मध्यरातमा उनीहरूले प्रार्थना गरे र भजन गाइरहेका थिए। विशेष के छ भने पावल र सिलास सङ्कट हुँदा पनि, समस्या आउँदा पनि, जीवनमा पीडा आउँदा पनि, सतावट आउँदा पनि परमेश्वरलाई उनले दोष दिएका छैन। परमेश्वरलाई दोष दिएका छैन। उनीहरूको शरीरमा दुःख छ, कष्ट छ, त्यहाँको जेलमा भित्र पर्दा उनीहरूलाई पिटिएको छ, कुटिएको छ, तर पनि त्यस्तो अवस्थामा उनीहरू चाहिँ परमेश्वरको महिमा गर्दैछन्। प्रियजनहरू, परमेश्वरलाई दोष दिएको छैन, तर महिमा गर्दैछन्। किन महिमा गर्न सके त? किन परमेश्वरसँग प्रार्थना गर्न सके त? त्यो कुरा म बताउने छु। कारण उनीहरू शरीरमा बन्धनमा परे तापनि, शरीरमा दुःख कष्टमा परे तापनि उनीहरूको आत्मा चाहिँ स्वतन्त्र थियो। उनको आत्मा चाहिँ परमेश्वर येशू ख्रीष्टले स्वतन्त्र पारिसकेको कारणले गर्दा उनीहरूको विश्वास परमेश्वरमा बढेर गएको कारणले गर्दा उनीहरूले परमेश्वरमा त्यो मध्यरातमा प्रार्थना गरे। हालेलुया। मध्यरातमा प्रार्थना गरे। र प्रार्थना गर्नु भनेको परमेश्वरसँग बातचित गर्नु, प्रार्थना गर्नु भनेको परमेश्वरसँग आफ्नो हृदयदेखि परमेश्वरको आत्मालाई पुकार्नु हो। यहाँनिर पावल र सिलासले पनि परमेश्वरलाई पुकार्दैछन्। र पहिलो थेसलोनिकी 5 अध्यायमा हेऱ्यौँ भने 5 अध्यायको 17-18 पदमा पनि भनेको छ, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। प्रियजनहरू, यहाँनिर पनि परमेश्वरको वचनले भन्छ, हरेक परिस्थितिमा परमेश्वरमा प्रार्थना गर्यौ अनि हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दियौ भनेर यो वचनले भनेको छ। त्यसैले यहाँनिर पावल र सिलासले पनि यहाँनिर साहससँग परमेश्वरमा प्रार्थना गर्दैछन्, परमेश्वरमा प्रार्थना गर्दैछौँ। आज हामीले पनि हाम्रो जीवनमा सङ्कट हुँदा होस्, पीडा हुँदा होस्, समस्या हुँदा होस् या अन्धकारको समयमा हुँदा हो, जस्तो अवस्था पनि आए तापनि हामीले दुईवटा कुरा हाम्रो जीवनमा छोड्नु हुँदैन। पहिलो कुरा चाहिँ प्रार्थना, दोस्रो कुरा चाहिँ परमेश्वरको आराधना अनि प्रशंसा। यहाँनिर पनि जब पावल र सिलासले यी दुईवटा कुरा गरे, त्यसपछि गरिसकेपछि त्यहाँ भनेको छ एक परमेश्वरको सामर्थ्य त्यो जेलमा आएर, त्यो परमेश्वरको सामर्थ्य त्यो ठाउँमा आएर तिनीहरू स्वतन्त्र भएको कुरा हामी पाउँदछौँ। र 26 पदमा लेखेको छ, तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरन्त जम्मै ढोकाहरू उग्रिएर सबैका बन्धनहरू खुले। उनीहरूले आफ्नो जीवनमा विश्वास गरेको कारण, उनीहरूको आत्मा स्वतन्त्र भएर परमेश्वरमा प्रार्थना गरेको कारण, परमेश्वरको आराधना गरेको कारणले गर्दा त्यो ठाउँमा बन्धनहरू टुटे, सारा झेलखानाको जगहरू नै हल्लिए अनि सारा मानिसहरूका अरू जो सुन्दथे उनीहरूका पनि बन्धन खुले भनेर यहाँ लेखिएको छ प्रियजनहरू। त्यसैले हामीले यहाँबाट सिक्नुपर्ने कुरा के छ भने हाम्रो जीवनमा सङ्कट होस् या पीडा होस्, समस्या होस्, सतावट या शरीरमा दुःख होस् या पीडा होस्, जस्तो अवस्थामा पनि हामीले परमेश्वरमा आत्मा त स्वतन्त्र छ, हाम्रो आत्मा, त्यो आत्मा स्वतन्त्र भएको कारण हामीले परमेश्वरमा प्रभुको आराधना गर्नुपर्दछ, परमेश्वरको महिमा गर्नुपर्दछ अनि परमेश्वरले तपाईँ र मलाई पनि पूर्ण रूपमा स्वतन्त्र दिनुहुनेछ। धन्यवाद। यो छोटो मिठो वचनले तपाईँलाई आशिष।